यो भ्रष्टाचारको विषय चाहिँ हाम्रो सन्दर्भमा छलफल गर्ने विषय कसरी बन्दै गयो भने हामीले एक अर्कालाई आरोपित गर्नको लागि एक कसैले पनि कसैलाई पनि खुइल्याउनु पर्यो भने सबैभन्दा सजिलोसँग प्रयोग गर्ने हतियार चाहिँ भ्रष्टाचारसँग जोडिएका विषयहरू हुने भए र ती विषयहरू हामीले त्यसरी नै प्रयोग गर्ने भयौँ। भ्रष्टाचारका कुन कुन काण्डहरूको फाइल खोल्ने हो, यो बेला बेलामा हामी फाइल खोल्ने भन्ने कुरा कसरी आयो भने कहिले सरकारमा बसेको मान्छेले म फाइल खोलिदिन्छु भन्ने भयो, कहिले सरकारमा बाहिर गएको मान्छेले मैले फाइल खोलिदिन लागेको थिएँ त्यस कारणले गर्दा यस्तो भएको भन्ने भयो। बाहिर बसेको मान्छेहरूलाई यो कस्तो फाइल हो, फाइल कसले खोल्छ? निर्दोष कोही पनि पर्नुहुन्न, दोषी कोही पनि उम्कनुहुन्न, चाहे त्यो हाम्रो पार्टीको होस् चाहे त्यो अरू पार्टीको होस्। ल सबैजना तयार हो, छलफल गर्नु त एउटा शक्तिशाली आयोग बनाउनु भए बनाउला। यहाँ कुरा के आयो, हामीले यहाँबाट कानुन पारित गरेर पठाएका छौँ कि सङ्गठित अपराध लगायत 32 थरीको कुनै अपराध गर्यो भने सम्पत्तिको छानबिन हुन्छ है, सम्पत्ति शुद्धिकरण कानुन आकर्षित हुन्छ है भनेर भन्छौँ। यही समितिमा बसेका 101 मान्य सांसदहरूले बेला बेला बाहिर बोलेको सुन्छु, फलानुको सम्पत्ति छानबिन गर्ने भए फलानु नेताको नि गर्नुपर्छ सबैको। ल म ल आज ल भनौँ, ल ल गर्ने, ल ठिक छ, एउटा शक्तिशाली आयोगै बनाएर कानुनै बनाउनु त ल, अथवा यही जोडिदिउँ कि पूर्व प्रधानमन्त्रीजीदेखि बालवाला प्रधानमन्त्रीदेखि हामीहरू जस्तो जति पनि सांसद छौँ वा पटक पटक सांसद भएका मानिसहरूको सम्पत्ति छानबिन गर्ने एउटा आयोगै बनाउने हो, ल बनाउँ। सम्पत्ति शुद्धिकरण गर्न अहिलेको कानुनले पुग्दैन, गर्ने गरौँ। के गर्ने हो छलफल गरेर गरौँ न। कानुन हामी बनायौँ, हामीले बनाएर हामी सम्पत्ति छानबिन शुद्धिकरण हुन्छ है भनेर भन्छौँ। त्यस कारणले गर्दाखेरि चाहे त्यो भुटानी शरणार्थी प्रकरण होस्, चाहे त्यो सहकारी ठगी होस्, भइरहेको विषय हुन्छ। तर एउटा सांसदले यही संसदमा आएर बसेको जिम्मेवार सांसदले हामी गएर बोलिदिन्छौँ, हामी गएर भनिदिन्छौँ, सरकारले पूर्वाग्रह राखेको भनिदिन्छौँ। त्यस कारणले गर्दाखेरि यो के पूर्वाग्रह हो, के पूर्वाग्रह होइन, के ठिक हो, के बेठिक होइन भन्ने विषयका सन्दर्भमा यो सबभन्दा उपयुक्त थलो हो। म यो उपयुक्त थलोमा सम्मान्य पूर्व प्रधानमन्त्री आउनुभएको छ, म सभापतिलाई आग्रह गर्छु बालवाला सम्मान्य प्रधानमन्त्री बोलाउँ, हाम्रो पार्टीको सभापति पूर्व प्रधानमन्त्री पनि बोलाउँ, यहीँ बसौँ, सबैलाई खुला गरौँ, एक दिनभरि बहस गरौँ, कुन कुन काण्ड लेखौँ, त्यो काण्ड कहाँ कहाँ पुर्याउने हो त्यसलाई पुर्याउँ र त्यो काण्ड त्यसपछि त्यसलाई टुङ्ग्याउँ।